उहाँको छोरा बलात्कारी होइन भनेर स्वयं जसले आरोप लगाएको हो त्यही महिलाले भनिसकेकी छिन्। अब यहाँनिर चाहिँ केले रोकेको छ?
रवि सरले लौ निकालिदिनुहुन्छ अरे भने 3 खेप गएँ सिंहदरबार। सिंहदरबार जाँदाखेरि मलाई ठुलो ठुलो मन्त्री सरलाई मलाई भेट्न दिएनन्। बाहिर बस्ने त सचिवले के भन्यो भने तपाईँको छोराको लागि हामी हेर्न सक्दैनौँ, तपाईँ अहिले खुर्क जानुस् भने। म फर्केर आएँ, पाइनँ, मलाई भेट्न दिनु भएन।
तपाईँले रवि लामिछानेलाई भेट्न पाउनु भएन? एउटा आम सर्वसाधारणले रवि लामिछानेलाई भेट्न पाउँदैन। गृहमन्त्री जस्तो पदमा हुनुहुन्छ रवि दाई, हेर्नुहोस् त, तपाईँलाई भेट्नको लागि उहाँ बुढी आमा 3 खेप जानुभयो, 3 पटक सिंहदरबारसम्म छिर्नुभयो, तर तपाईँलाई भेट्न पाउनु भएन।
3 खेप गएँ म, 3 खेप गएँ। सिन्धुलीबाट घन्टीमा भोट पनि हालेको छु मैले।
ठुला ठुला व्यापारी व्यवसायीहरू तपाईँलाई सजिलैसँग भेट्न सक्छन्, तर एउटा आम भुइँ मान्छेले तपाईँलाई भेट्न सक्दैन रवि दाई। भनेपछि तपाईँ कसको नेता, के का लागि नेता? हेर्नुहोस् त, तपाईँ त म जनताको नेता हुँ, जनताको नेता बन्छु भनेर नेता बनेको होइन, गृहमन्त्री बनेको होइन।